समुद्रको माछा चाहिँ मेरिनेट गर्दैछु साथीहरू। कस्तो हुन्छ हेर्नु न यहाँ समुद्रको माछा रे। अब यहाँ खनाउँछु साथीहरू। यहाँ चाहिँ मैले के के लाएँ भनेदेखि कि नुन, बेसार, अलिकति जिराको धुलो अनि अमिलो अनि सिसम ओइल पनि लगाएको छु। अब चाहिँ यसलाई मजाले मेरिनेट गर्नुपर्ने हुन्छ। मेरिनेट गरेर चाहिँ 1-2 घन्टा भिजाएर चाहिँ म फ्राई गर्नेछु साथीहरू। यो चाहिँ फ्राई खाने हो। यो चाहिँ समुद्रको माछा हो। सानो सानो छ, सानो सानो भन्दा पनि ठुल्ठुलै छ। हेर्नुहोस् त, यत्रो यत्रो छ, यत्रो छ। यो चाहिँ मजाले फ्राई गरेर खाने आज। यस्तो पनि छ। यो चाहिँ सबै एड गरिसकेँ होइन साथीहरू। मजाले चाहिँ यो मेरिनेट गरेर राख्छु। साथीहरू नमस्ते, झोलले साथीहरू। आज चाहिँ म यहाँ माछा फ्राई गर्नु लागिरहेको छु। हेर्नुहोस् त, यहाँ समुद्रको माछा अघि मैले केलाइकुली गरेर चाहिँ यो मरमसला लाएर चाहिँ छोपेको थिएँ होइन। मरमसला चाहिँ बेसार, नुन, अलिअलि जिरा धनियाँको धुलो, मरिच, अलिकति सिसम ओइल अनि चुप लाएर चाहिँ मैले आधी घन्टा जति मेरिनेट गरेर छोपेको छु। अब चाहिँ म यहाँ तार्नु लागेको छु साथीहरू। यो चाहिँ समुद्रको माछा है साथीहरू, मारेको। हामी चाहिँ गएन, यहाँ एउटा भाइले दिनुभएको थियो। अनि यहाँ चाहिँ मेरिनेट गरेर रेडी भएछ। अब म यहाँ लाउँछु साथीहरू। साथीहरू, यो अर्को खालको माछा पनि छ क्या। यो माछा चाहिँ बजारमा किन्दा कस्तो महँगो छ क्या। यो चेप्टे खालको माछा रहेछ कि, यस्तो खालको कस्तो महँगो छ। यो पनि समुद्रमा परेछ। यस्तो यस्तो खालको हेर्नुहोस् त साथीहरू, यस्तो खालको माछा। समुद्रमा त सबै कुरा पर्छ कि माछा त। अनि अर्को चाहिँ यस्तो खालको पनि, यो चुच्चे माछा पनि परेको छ। यो चुच्चे माछा चाहिँ यस्तो छ, हेर्नु नि। त्यो लामो, यसको चाहिँ मैले टाउको काटिदिएको छु साथीहरू। यो साथीहरू यस्तो गरेर यहाँ चाहिँ पाक्दैछ ल मेरो माछा। यो चाहिँ यति निकालिसकेँ, किन डढेको भन्नुहुन्छ ल। यो चाहिँ यसको हड्डी चाहिँ पाक्ने गरेर यस्तो गरेको, अलिक कालो कालो भएछ, चुरुम चुरुम हुन्छ। यहाँ चाहिँ पाक्दैछ, यहाँ चाहिँ अझै छ साथीहरू मेरो माछा फ्राई गर्नुपर्ने। कस्तो ढिलो हुन्छ क्या यो माछा फ्राई गर्नु चाहिँ, हेर्नु न। यो माछा चाहिँ साह्रै मिठो हुन्छ। अनि क्र्याब पनि छ साथीहरू, गङ्गटा पनि एउटा परेको रहेछ, गङ्गटा पनि छ। त्यो लामो खालको माछा, यसमा चाहिँ त्यति साह्रो हड्डी नै हुँदैन साथीहरू। म यहाँ फ्राई गर्दैछु। ल साथीहरू, एउटा चाहिँ ठुलो छ, यो आधी किलो जति नै छ यो एउटा चाहिँ, अरू चाहिँ मसिनो छ।